हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ भेज चाउमिन बनाउने विधिलाई लिएर आएको छु। हामीले घरमै रेस्टुरेन्टमा जस्तै भेज चाउमिन कसरी बनाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम भेज चाउमिन बनाउनको लागि हामीले बोइल गरेको नुडल्सलाई लिएका छौँ र यो नुडल्स चाहिँ हामीले साधारणतया बजारमा पाउने साधारण नुडल्सलाई नै बोइल गरेर लिएका हौँ र यसलाई बोइल गर्दाखेरि चाहिँ हजुरहरूले अलिकति सफ्ट हुने गरी बोइल गर्नुहोला। अन्यथा नुडल्स चाहिँ हजुरहरूले जुनसुकै कम्पनीको अथवा कुनै योभन्दा राम्रो नुडल्सलाई पनि लिन सक्नुहुनेछ। त्यसै गरी चाउमिनका लागि हामीले भेजिटेबलहरू काटेर लिएका छौँ, जसमा हामीले यो बन्दालाई मसिनो गरेर काटेर लिएका छौँ। यसलाई चाहिँ हामी रेस्टुरेन्ट भाषामा जुलियन कट पनि भन्ने गर्छौँ र हजुरहरूले पनि यसलाई यस्तै गरेर काट्नुहोला। त्यसै गरी यहाँ हामीले थोरै क्याप्सिकमलाई पनि त्यस्तै जुलियन सेपमा काटेर लिएका छौँ। त्यस्तै यहाँ हामीले थोरै गाजरलाई पनि जुलियन सेपमै काटेर लिएका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। हजुरहरूले पनि यसलाई यस्तै गरी काट्नुहोला। यहाँ हामीले थोरै प्याजलाई पनि जुलियन सेपमै काटेर लिएका छौँ। नुडल्स चाहिँ लामो हुने भएकोले हामीले भेजिटेबललाई पनि लामो लामो पारेर काट्दाखेरि चाहिँ चाउमिनमा एकदमै राम्रो देखिन्छ। त्यसै गरी यहाँ हामीले थोरै लसुनलाई चप गरेर लिएका छौँ। यो लसुनको प्रयोगले चाहिँ हाम्रो चाउमिनलाई एकदमै मिठो अनि एकदमै बास्नादार बनाइदिन्छ। त्यस्तै गरी यो चाहिँ नुन हो र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यस्तै यो चाहिँ पेपर रहेको छ मरिचको धुलो, जसमा हामीले चाहिँ सेतो अनि कालो दुवै मरिचको धुलोलाई मिक्स गरेर लिएका छौँ। त्यसै गरी हामीले थोरै टेस्टिङ पाउडर लिएका छौँ र टेस्टिङ पाउडर चाहिँ हजुरहरूलाई मनपर्छ भने राख्नुहोला, मन पर्दैन भने हजुरहरूले यसलाई नराखी पनि बनाउन सक्नुहुनेछ। त्यसै गरी यहाँ हामीले थोरै ब्ल्याक सोया ससलाई लिएका छौँ। चाउमिन बनाउनको लागि हामीलाई यो सोया ससको पनि आवश्यकता पर्छ। त्यसै गरी हामीले थोरै हरियो मटरको सलाद लिएका छौँ र यो चाहिँ हामीलाई मनपर्ने भएकोले यसलाई हामी नुडल्समा राख्छौँ। यदि हजुरहरूलाई चाहिँ मन पर्दैन भने यो नराखी पनि बनाउन सक्नुहुनेछ। यसको प्रयोगले चाउमिनलाई एकदमै राम्रो देखाउने भएकोले पनि हामी यसलाई युज गर्छौँ। यहाँ हामीले हिट अन गरेर एउटा फ्राई प्यान बसालेका छौँ र यो फ्राई प्यानमा हामी थोरै तेल राख्छौँ र यहाँ तेल राख्दाखेरि चाहिँ हजुरलाई चिल्लो कतिको खान मनपर्छ आफूलाई मनपर्ने जति राख्न सक्नुहुनेछ। तेल हिट भइसकेपछि अघि हामीले यो चप गरेर लिएको लसुनलाई यसमा राख्छौँ र यसलाई ब्राउन कलर नहुन्जेलसम्म फ्राई गर्छौँ। लसुन पूर्ण रूपमा ब्राउन भइसकेपछि अघि हामीले काटेर लिएको यो प्याजलाई यसमा राख्छौँ। प्याज राखे सँगसँगै हामीले अघि काटेर लिएको यो क्याप्सिकमलाई पनि यसमा राख्छौँ। प्याज र क्याप्सिकम राखिसकेपछि अब हामी यसलाई एकैछिन फ्राई गर्छौँ। हजुरहरूले पनि यसलाई फ्राई गर्दाखेरि चाहिँ हल्का सोते हुन्जेल मात्रै फ्राई गर्नुहोला र धेरै लामो समयसम्म चाहिँ फ्राई गर्नु पर्दैन। र यो हल्का फ्राई भइसकेपछि अब हामी यो काटेर राखेको बन्दालाई राख्छौँ। बन्दा सँगसँगै यो गाजरलाई पनि हामी यसमा राख्छौँ। यति राखिसकेपछि फेरि पनि हामी यसलाई एकचोटि राम्रोसँग चलाउँछौँ। यसलाई पनि हल्का चलाइसकेपछि अब हामी यसमा यो नुडल्स राख्छौँ र नुडल्स राख्दाखेरि चाहिँ हजुरहरूलाई कति आवश्यक हो त्यो अनुसार राख्न सक्नुहुनेछ। यहाँ हामीलाई एक प्लेट चाउमिन आवश्यक भएकोले एक प्लेट चाउमिनको लागि मात्रै सामग्रीहरू तयार गरेका थियौँ। हजुरहरूलाई चाहिँ त्योभन्दा बेसी चाउमिन बनाउनु पर्ने हो भने हजुरहरूले सामग्रीको क्वान्टिटीलाई अलिकति बढाएर लिनुहोला। अब भने हामी यसमा नुन राख्न गइरहेका छौँ र नुन चाहिँ राख्दाखेरि हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। त्यसै गरी अब हामी यसमा यो पेपर राख्छौँ, मरिचको धुलो, र मरिचको धुलो चाहिँ कमै राख्नुहोला। त्यस्तै गरी अब हामी यो टेस्टिङ पाउडर राख्छौँ, अजिनामोटो। यो अजिनामोटो चाहिँ हामी एकदमै कमै राख्छौँ र हजुरहरूले पनि कमै राख्नुहोला। र यदि हजुरहरूलाई यो राखेको मन पर्दैन भने हजुरहरूले नराखी पनि चाउमिन बनाउन सक्नुहुनेछ। यति राखिसकेपछि अब हामी यसलाई चलाउँछौँ र यसलाई चलाउँदाखेरि चाहिँ यसमा राखेको मसला सबैतिर पुग्ने गरी चलाउनु पर्ने हुन्छ र हजुरहरूले पनि राम्रोसँग चलाउनु होला। यहाँ हामीले चाउमिनलाई एकदमै राम्रोसँग चलाइसकेका छौँ र यसमा मसला पनि राम्रोसँग मोलिसकेको छ। अब भने यसमा हामी यो सोया ससलाई राख्न गइरहेका छौँ र सोया सस चाहिँ हामी कमै राख्छौँ। सोया सस राखिसकेपछि पुनः हामी चाउमिनलाई एकदमै राम्रोसँग चलाउँछौँ ताकि सोया सस सबैतिर राम्रोसँग चाउमिनमा लागोस् भन्नको लागि यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ र हजुरहरूले पनि यसलाई एकदमै राम्रोसँग चलाउनु होला। लगभग यहाँ हाम्रो चाउमिन चाहिँ फ्राई भइसकेको छ र अब हामी यसमा यो मटर कोसा राख्छौँ। यो मटर कोसालाई यसरी पछि राख्नुको कारण चाहिँ अगाडि नै राख्दाखेरि चाहिँ चाउमिन चलाउँदाखेरि यो उछिटेर बाहिर जाने भएकोले हामीले यसलाई पछि राखेका छौँ र यसलाई चाहिँ हजुरहरूले राख्नु भए पनि हुन्छ अथवा यसलाई नराख्दा पनि खासै केही फरक पर्दैन। लगभग अब भने हाम्रो चाउमिन पूर्ण रूपमा खानाको लागि तयार भइसकेको छ। यहाँ हामीले यो चाउमिन राख्नका लागि एउटा प्लेट लिएका छौँ र यो चाउमिनलाई हामी यो प्लेटमा राख्छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो चाउमिन बनेको छ भनेर। हजुरहरूलाई पक्कै पनि यो चाउमिन मन पर्यो होला।
यहाँ हामीले यसमा राख्नका लागि थोरै हरियो धनियाँ लिएका छौँ र यो हरियो धनियाँलाई हामी यसमा थोरै राख्छौँ। यसको ठाउँमा हजुरहरूले स्प्रिङ ओनियनलाई पनि राख्न सक्नुहुनेछ। यहाँ हामीले चाउमिनसँग खानाको लागि थोरै टोमेटो केचप लिएका छौँ। यसको ठाउँमा हजुरहरूलाई मनपर्ने कुनै पनि सस हजुरहरूले लिन सक्नुहुनेछ। यसरी हामीले रेस्टुरेन्टमा जस्तै भेज चाउमिनलाई घरमै बनाएर खान सकिन्छ र हजुरहरूले पनि एकचोटि हाम्रो विधिलाई अपनाएर भेज चाउमिन बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।